धानमा खेतीहरूमा कस्तो किसिमको मल हाल्नुपर्छ, कस्ता किसिमका सूक्ष्म चिजहरू हाल्नुपर्छ, कस्तो मात्रामा हाल्नुपर्छ, कसरी हाल्दा यो राम्रो काम गर्छ, राम्रो उत्पादन हुन्छ, यी विषयहरूमा आज हामीले चर्चा गर्नेछौँ। र यहाँ हामीले बाँझोमा बिना खनजोत छरिएको धान हो र हामीले दुई तिनवटा खेतहरूमा छरिएको छ। यो अलि पछाडि छरेको धान हो र अब यो लगभग एक महिनाको हुन लागिसकेको छ र यसमा अब हामीले मलहरू दिँदैछौँ। र यो मलहरू के कसरी हाल्नुपर्छ भनेर तपाईँहरूलाई आज हामीले सिकाउँदैछौँ र तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो सेयर गरेर अरूलाई जानकारी पनि दिनुहोला र हामीलाई सब्सक्राइब गरेर साथ पनि दिनुहोला। र भिडियोको अन्तिममा हजुरहरूले मल कुन कुन हाल्ने, कुन कुन मात्रा कसरी हाल्ने, यी सबै जानकारीहरू पाउनुहुनेछ। अत्यन्तै महत्त्वपूर्ण भिडियो बन्नेछ, जसले विभिन्न किसिमका खेतीहरू गर्नुभएको छ उहाँहरूलाई एकदमै चाहिने खालको यो भिडियो हो, पुरा हेर्नुहोला।
मलाई एउटा कुरो चाहिँ के याद आयो भने आजभन्दा धेरै वर्ष अगाडि हाम्रो ध्रुव ढकालले सुरुमा यो गाउँमा आउँदाखेरि तपाईँको यहाँनिर चाहिँ ठुलाखेतमा हाम्रो चाहिँ नि यहाँ कुल मन्दिर छ, यसो यता देखाइदिनु होला सर, यहाँ यो कुल मन्दिर छ होइन, र यता खिच्नु, र यता कुल मन्दिर छ। त्यो कुल मन्दिरको ठ्याक्क गराहरूमा यिनै खेतहरूमा उहाँले केही चाहिँ धान छर छोड्नुभयो र कार्तिकमा मङ्सिरमा आएर काट्दाखेरि धान पाकेर उहाँले काट्नुभयो। र उहाँले चाहिँ पहिला सुरुमा धान छर्नुभएको थियो, रोप्नु भएको होइन। र अब के भइदियो भने फेरि कृषकहरू, यहाँका चाहिँ युवाहरू र यहाँका वृद्धहरूले खेती गर्न नसकेर यी जमिनहरू बाँझा रहन थाले। यता माथि पनि धेरै बाँझो छ, तल बाँझो छ, यही पनि पोहोर परार बाँझो भयो, पोहोर साल रोप्नुभयो, अहिले बाँझो हुन्थ्यो। त्यसपछि मैले के सोचेँ भने अब फेरि हामीले कुनै न कुनै नयाँ प्रविधिबाट फेरि छरेरै धान फलाउन सुरु गर्नुपर्छ भनेर अब बाँझो राख्नुहुन्न। यसरी चाहिँ हाम्रो यत्रो ढकाल बस्तीदेखि लिएर अरू गुरुङ बस्ती, अरू सबै जनजातिहरू यो ठाउँमा आएर बस्नुभएको छ, आदिखोला एक पञ्चमूल संहिता। र यसरी चाहिँ नि यो ठाउँ ठिक छ, बस्न योग्य छ, यहाँ खेती हुन्छ भनेर उहाँहरूले यो चाहिँ र ध्रुव ढकालले यो निश्चित गरेर यहाँ सुरुवात गर्नुभयो र फेरि यी जग्गा बाँझा छोड्न हुन्न, अब यसलाई चाहिँ छर्ने सिद्धान्तमा पनि हामीले खेती गर्नुपर्छ भनेर यहाँ हामीले यी धान छरेका छौँ। सर र यहाँ देखाइदिनुहोस्, यता पनि देखाइदिनुहोस् होइन, अनि यतातिर देखाइदिनुहोस्, यतातिर सबैतिर देखाइदिनुहोस्। यसरी चाहिँ अहिले हामीले यो हाम्रो जुन चाहिँ फेरि छरुवा धान सुरु गरेका छौँ। यसका विभिन्न पद्धति छन्, एग्रो चिल्ड्रेनमा मैले भिडियो हालेको छु, त्यहाँबाट सिक्नुहोला। र अब म केही बेर मल छर्छु र आज हजुरहरूले यस्तो धानहरूमा कसरी मल हाल्ने हो, कस्तो किसिमको मल हाल्ने हो भन्ने एक चरणको काम तपाईँहरूले जान्नुहुन्छ। फेरि अब एक चरण छ, त्यति भएपछि हाम्रो धान फल्छ र हामी सफल हुन्छौँ। हस्, धन्यवाद।
र यसमा अब हामीले कस्ता कस्ता किसिमका मलहरू हाल्नुपर्छ, कस्ता किसिमका सूक्ष्म तत्त्वहरू हामीले यसमा प्रयोग गर्नुपर्छ, यी कुराहरू मैले देखाउन गइरहेको छु। र तपाईँहरूले भिडियोलाई रोकेर मैले यी चाहिँ फुटेजहरू राखेको छु, यिनलाई तपाईँहरूले पढ्न सक्नुहुन्छ। यी सबै पढ्दा यहाँ धेरै टाइम लाग्छ र त्यस कारणले हजुरहरूले यिनलाई पढ्नुहोला र मैले यसको विषयमा सबै कुराहरू जानकारी दिन्छु। र खेती बालीहरूमा लगभग 19-20 किसिमका सूक्ष्म तत्त्वहरू आवश्यक पर्छन्। जस्तो अहिले मैले यहाँ डिएपी, पोटास, युरिया एकदम सन्तुलित मात्रामा घोलेको छु। जस्तो मैले डिएपी 4 किलो हालेको छु भने पोटास 3 किलो, युरिया 2.5 अथवा 2 केजी प्रयोग गरेको छु। हामीले यो अनुपात खेती अनुसार खेतीमा कस्तो किसिमको मल छ, कुन किसिमको आवश्यक छ, त्यो अनुसार नै हामीले दिँदै जानुपर्छ। कृषकले कृषि गर्दै जाँदाखेरि यसका अनुभवहरू हुन्छन्। त्यसपछि हामीले बोरेक्स, जिङ्क, सल्फर यस्ता किसिमका अत्यन्तै सूक्ष्म तत्त्वहरू जहाँ चाहिँ धेरै किसिमका तत्त्वहरू मिसिएका चिजहरू छन्, ती तपाईँहरूले भिडियो रोकेर हेर्न सक्नुहुन्छ। यस्ता चिजहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यस्ता चिजहरूले के हुन्छ भन्दाखेरि बिरुवाका पातहरू ढुसी लागे जस्ता, कक्रकिए जस्ता, दाग लागेका, खैरा भएका, चिल्ला नभएका, रेसादारहरू बिग्रिएका, खुम्चिएका, यी सबै प्रक्रियाहरू धेरैभन्दा धेरै कुराहरू मलको कारणले हुने गर्दछ। यस्ता विभिन्न किसिमका सूक्ष्म तत्त्वहरू, मलहरू हजुरहरूले देख्नुभएको छ। यी किसिमका तत्त्वहरू जब चाहिँ हामीले कुनै चिजलाई यिनीहरूलाई पातमा डाइरेक्ट स्प्रे गर्न पनि सकिन्छ यी चिजहरूलाई भने। र भिडियो रोकेर यसका फाइदा बेफाइदा यी चाहिँ यसले के काम गर्छ हेर्नुहोला, त्यो पढ्नुहोला। मैले स्क्रिनसट राखिदिएको छु। र यस्ता चिजहरूले गर्दाखेरि जरा, काण्ड, फुलहरू फुल्ने, फल्ने, फलहरू राम्रो चिल्लो एकदमै चाहिँ त्यो राम्रोसँग फल्ने हुन्छ। माटोमा सबै किसिमका तत्त्वहरू तरकारीलाई पाइने, धानहरू खेतीहरूलाई पाइने हुँदैनन्। त्यस कारणले हामीले यसलाई चाहिँ यसरी जुन चाहिँ साइन्सहरूले यसलाई बनाएको हुन्छ विभिन्न तत्त्वहरू, त्यो हामीले ठिक्क मात्रामा मिलाएर हालिदियौँ भने हाम्रो माटो पनि बिग्रिँदैन र हामीले खेतीलाई पनि राम्रोसँग उत्पादन लिन सक्छौँ। जस्तो एकै प्रकारको मल युरिया मात्रै तपाईँले चाहिँ एक रोपनीमै 20-22 चाहिँ किलो युरिया मात्रै हालिदिनु भयो भने त्यो खेत एकै वर्षमा ड्यामेज हुन्छ। डिएपी पोटास युरिया मात्रै, अरू चाहिँ मल मात्रै थुप्रै विषादीहरू हाल्नुभयो भने एक वर्षमै तपाईँहरूको खेत ड्यामेज हुन्छ। त्यो तपाईँहरूले झारहरू कुहाउने अनि त्यसपछि गोबर मलहरू प्रयोग गर्ने, सन्तुलित जति त्यो खेतीले लिन्छ ठ्याक्कै खेतीले लिँदाखेरि त्यो मल जमिनबाट सकियोस्, त्यो मलको मात्रा त्यसमा नरहोस्, त्यस्तो किसिमले हाल्नुपर्ने हुन्छ। हामीले अत्याधिक हालिदियौँ भने त्यो माटो र बिरुवाले पनि पुरै लिन सक्दैन र चाहिँ बाँकी रहेको त्यो माटोमै रहन्छ र माटो बिस्तारै त्यो रसायनले ड्यामेज गराउँछ। त्यस कारणले हामीले माटो चाहिँ कहिल्यै पनि नबिगार्ने हिसाबले जति बिरुवालाई आवश्यक छ, खेतमा पहिला कति मल छ, यसलाई कति किसिमको मल चाहिएको छ, त्यो पुरा अनुभवको साथ हामीले प्रयोग गर्नुपर्छ। र यसरी मलहरू मिलाइसकेपछि कुनै हामीले टङ्कीमा घोलेर हाल्नुपर्ने हुन्छ। जस्तो एनपिके मलहरू चाहिँ टङ्कीमा घोलेर हाल्ने मल खालको आएको हुन्छ भने यी मलहरूलाई हामीले डिएपी पोटास युरियामा घोलेर हामीले काम गर्न सक्छौँ। यसरी राम्रोसँग चाहिँ घोलेको हुनुपर्छ। जस्तो हामीले मलहरूलाई अहिले मैले जसरी चाहिँ यहाँ घोलेर यताउता बनाएर घोलेको छु, यसरी नै हजुरहरूले पनि मललाई राम्रोसँग घोलेको हुनुपर्छ। यसरी राम्रोसँग घोलिसकेपछि बल्ल त्यो मल चारैतिर जान्छ र हाल्ने बेलामा पनि हामीले कतिको मात्रामा ठ्याक्क हाल्दाखेरि यो धान खेतले सन्तुलित रूपमा लिन्छ अथवा अरू तरकारीहरूले लिन्छ भन्ने जान्नुपर्छ। जस्तो हामीले तरकारीहरूमा जरोमै हाल्न हुँदैन होइन, धानमा पनि यी मलहरू पातमा जरो माथि नै पर्यो भने तपाईँको धानहरू डढ्ने बिग्रने हुनसक्छ। त्यस कारणले अब हामीले पानी भएको ठाउँमा हाल्यो भने त मल छिटो घुल्छ, राम्रो हुन्छ। तर पानी धेरै बग्यो भने फेरि तपाईँहरूको मलहरू बगाएर त्यो सूक्ष्म तत्त्वहरू बगाएर लाने गर्दछ, त्यस कारणले पनि असर पार्छ।
यता दुनियाँले देखाएको छैन, किन देखाउनु?
र यसरी अरू तरकारीहरूमा हाल्दा हामीले टप टेस्ट गर्ने विधिहरू हुन्छन्। एक भित्ता कोही एक हात टाढाबाट हामीले त्यसलाई रिङ काटेर हामीले गोलो बनाएर खनेर अनि त्यसलाई पुर्न सक्छौँ हालेर भने कोहीलाई हामीले खन्तीको सहायताले जस्तो खुर्सानीहरू छ, अरू तरकारीहरू छ भने एक भित्ता चार औँल टाढाबाट खन्तीले कोपेर हाल्न सक्छौँ। र अब हामी मलसल सबै घोलेर खेतमा हिँडिरहेका छौँ र अब यो मल छर्नको लागि हामी तयार छौँ। र यसरी हामीले आजको यो जुन बाँझो खेतमा छरेको धानमा आज हामीले पहिलोपटक यो मल हाल्दैछौँ र यही मलकै आधारमा नै यो धान फल्छ। अब यति हालिसकेपछि यो फल्छ र अन्तिममा अलिकति तन्केन, अलिकति ढिला भयो भने मैले एक किसिमको भिटामिन हाल्छु, त्यो पनि देखाउँछु। र यसलाई अब मैले गोड्न नपर्ने जस्तो छ, गोड्न पर्यो भने म एउटा औषधि प्रयोग गर्छु सेलेक्टिभ हर्बिसाइड, परेन भने म यसमा हाल्दिनँ र परेको खण्डमा म हाल्दा तपाईँहरूलाई भिडियो देखाउनेछु। र आज हामीले यी विभिन्न किसिमका सूक्ष्म तत्त्व हाल्दा धेरै किसिमका रोगहरू लाग्ने, धेरै रोगहरू, धेरै समस्याहरू खेतीमा देखिने भनेकै सूक्ष्म तत्त्वहरू नपुगेर हो। जिङ्क, सल्फर, बोरेक्स, यी विभिन्न अरू धेरै सूक्ष्म तत्त्वहरू छन्। युरिया, पोटास, डिएपी भइहाल्यो, अरू धेरै सूक्ष्म तत्त्वहरू छन्। ती तत्त्वहरू नपुग्दा बिरुवामा, फलहरूमा अनेक किसिमका रोगहरू देखिन्छन्। यसले सन्तुष्ट रूपमा, पर्याप्त रूपमा सबै न्युट्रिसन पायो, सबै तत्त्व पायो भने धेरै रोगसँग आफै लड्छ। जस्तो कुनै कुनै रोगहरू तपाईँको भाइरस भयो, अनि त्यसपछि बौसेलु भयो, यी चिजहरूलाई छुट्टै किसिमको हाल्नुपर्छ होइन। र अरू सामान्य रोगहरू चाहिँ नि यो किराले पनि बढी खाने के हो भने कमजोर बिरुवालाई किराले बढी खान्छ र किराले जुन शक्तिशाली छ, जुन चाहिँ सबै कुराहरू पुगेर निलो भएर भित्रैबाट हरियो भएर आएको छ, त्यस्तोलाई खाँदैन। त्यस कारणले हामीले खेती लगाउँदैछौँ भने एकदमै सन्तुलित रूपमा मल हाल्न आवश्यक छ। योभन्दा पहिला मैले जुन झारहरू बढाएर यहाँ मारेको थिएँ, त्यसले गर्दाखेरि यसलाई प्रारम्भिक मल त्यहाँबाट मिल्छ र यसलाई अहिले हामीले जुन चाहिने न्युट्रिसन चाहिँ यसरी दिएका छौँ। यसरी दिँदा यो सफल रूप राम्रोसँग फल्छ भन्ने हामी पूर्ण विश्वासमा छौँ, किनभने अरू खेतीहरू हाम्रो सफल भइसकेको छ र अहिले हामी धानलाई पनि ट्रायल गर्दैछौँ। केही जमिनमा हामीले मासबाट पनि छरेका छौँ। ती अपडेटहरू पनि मैले तपाईँहरूलाई देखाउँछु। भिडियो सेयर गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। मनमा लागेको कमेन्ट हजुरहरूले गर्नुहोला। धन्यवाद।